गते?
जेठ 5 गते राति 12 बजे फरार भएको हो।
जेठ 5 गते है। लु आउँ त जाउँ, कहाँ हो यो सुतेको ठाउँ? क्यामेराम्यान अलि छिटो आउँ त।
होइन
12 बजे जानुभएको थियो अनि म सुतेँ, अनि 1 बजे उठेर हेरेको, अनि मम्मीहरू त आउनु भएको थिएन, अनि मामाले उठेको, मामा सुत्नु भएको थियो, अनि
ल, यहाँभित्र सुत्नु भएको थियो।
सुतेको थियो दिदी चाहिँ कहाँ सुतेको थियो?
यो अर्कै कोठामा सुत्नु भएको थियो।
कोसँग सुत्नु भएको थियो यहाँ चाहिँ? ए यहाँ कान्छो छोरासँग सुतेको।
यता यहाँनिर सुत्नु भएको थियो।
यहाँ दिदी बिचमा सुतेको।
सुतिरहेको थिएँ। अनि त्यो केटा चाहिँ यहाँ सुतिरहेको थियो।
केटाको नाम के अरे आतङ्क?
खास नागरिकको रामचन्द्र माबा।
खास नगर, दिदी लगेको त पक्का हो नि?
होइन, लगेकै हो, लगेकै होला।
पक्का पक्का हो
अब मेरो कान्छा भान्जाले पनि ल्याउँ न, ऊ पनि बोल्नु।
होइन? सबैलाई
अङ्कलले फोन उठाएको थियो, अनि बोल्दाखेरि के भन्छ ड्रेसिङ गर्दैछ तेरो दिदीलाई भन्नुभयो मामाले, हो। अनि त्यहाँदेखि फोन स्विच अफ गर्यो त्यो अङ्कलले, अनि मम्मीलाई पनि गर्दाखेरि मम्मीको पनि phone switch off भयो।
phone switch off भयो।
मम्मी कहाँ जानुभयो होइन, कहाँ जानुभयो? यो अहिले त छैन त, एकजना केटासँग अङ्कलसँग गएको।
अहिले कान्छेसभन्दा लुगा धुँदैछु भन्थ्यो, तर लुगा त अब त्यही नाटोसँगै अब धुँदो रहेछ। अनि अब साग सिमे साग खोज्नु गएछ त्यति।
दर्शकबिन, श्रीमती ताप्लेजुङ घर गएको बेला काठमाडौँको ललितपुर यो सोह्रखुट्टे यो घरभित्रबाट चाहिँ आफ्नै सालोसँग चाहिँ राति सुतेका चाहिँ एकजना माबुहाङ केटाले चाहिँ गएको चाहिँ जेठ 5 गते साँझ नै उडाइदिन्छन् र श्रीमान हामीसँग चाहिँ आएका छन् मिडियामा, हामी उहाँसँग जोडिन्छौँ, हामीसँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, स्वागत छ।
तपाईँको शुभ नाम?
टिकाराम तामलिङ।
टिकाराम तामलिङ हुनुहुन्छ।
हजुर।
तपाईँको श्रीमतीको नाम?
कल्पना जबेगु लिम्बू।
ठ्याक्कै तपाईँको श्रीमती चाहिँ के भएको हामीलाई नि बोलाउनु भयो यहाँनिर?
अब खास कुरा चाहिँ मैले अब होइन आफ्नै पारिवारिक घरेलु समस्या होइन हरेक कुराले गर्दा अब माघ सङ्क्रान्तिमा मात्रै मैले छोडेर गएको थिएँ होइन। त्यसमा पनि पटक पटक पैसाहरू पठाइरहन्थेँ अनि
ठ्याक्कै कहिले चाहिँ गएको भन्ने कुरा आयो नि माबुहाङ केटासँग?
ठ्याक्कै गएको चाहिँ यो
यहाँ आऊ सालो, आऊ यहाँ। तिमीसँग कहाँ सुतेको थियो हामीलाई देखाऊ। जेठ कति गते?
जेठ 5 गते राति 12 बजे फरार भएको हो।
जेठ 5 गते है। लु तपाईँको नाम भन्नु त।
मेरो विशाल लिम्बू, जबेगु लिम्बू।
तपाईँसँगै सुतेको केटाले चाहिँ दिदी उडाइदियो अरे। हेर्नु त जो कहाँ ओछेन कुन हो?
हजुर
ओछेन कुन हो?
हजुर
आउनु क्यामेराम्यान अलिक छिटो आउनु, यहाँ देखाइदिनु।
हजुर। अछेन भनेको तपाईँको हजुर
ओछेन अलि छिटो आउन। है।
हजुर, अछेन भनेको तपाईँको मेरो भान्जा, भेना, यहाँ मेरो भेना हुनुहुन्छ।
तपाईँ यहाँ सुतेको त्यो केटासँग? भेना यता, भेना यता ल्याएँ म, यता ल्याएँ। भेना तपाईँको।
भेना हुनुहुन्छ, उहाँको छोरा, जेठा छोरा यहाँनिर भित्तामा सुत्नु भएको थियो।
जेठा छोरा कहाँ सुतेको?
अनि म यहाँ सुतिरहेको थिएँ।
बिचमा सुतेको।
अनि त्यो केटा चाहिँ यहाँ सुतिरहेको थियो।
केटाको नाम के अरे आतङ्क?
खास नागरिकको रामचन्द्र माबहाङ, रामचन्द्र माबहाङ।
खास नगर, नाम रामचन्द्र माबुहाङ।
हजुर।
उसको टाइटल नाम के अरे?
माबहाङ याक्थुङसा।
याक्थुम्सा माबुहाङ है। त्यो केटा यहाँ सुतेको थियो।
हजुर सुतिरहेको थिएँ। त्यही दिन मात्रै मैले देखेको, त्यही दिन मात्रै भेटेको।
कति बेला उठेर गएछ यहाँबाट? कति बेला उठेर तपाईँको दिदी लग्यो?
मलाई थाहा छैन, म थाहा छैन त्यो उठेर होइन, लगेकै हो, लगेकै होला।
तपाईँको दिदी लगेको त पक्का हो नि? पक्का पक्का हो
अब मेरो कान्छा भान्जाले पनि ल्याउँ न, ऊ पनि बोल्नु लगाउँ होइन।
होइन? सबैलाई ल्याउँछ हामी, सबैलाई ल्याउँछौँ। लु जाउँ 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 है। त्यहाँदेखि दिदी कहाँ सुतेको थियो?
कान्छा भान्जाले पनि ल्याउँ।
दिदी चाहिँ कहाँ सुतेको थियो?
यहाँभित्र सुत्नु भएको थियो। यो अर्कै कोठामा सुत्नु भएको थियो।
कोसँग सुत्नु भएको थियो यहाँ चाहिँ? ए यहाँ कान्छो छोरासँग सुतेको।
यता यहाँनिर सुत्नु भएको थियो।
यहाँ दिदी कल्पना सुतेको।
यहाँ सुत्नु भएको थियो।
कल्पना यहाँ सुतेको होइन?
त्यहाँदेखि अनि भान्जाले होइन, भान्जाले बिहानै उठेर 7 बजी मम्मी कहाँ जानुभयो होइन, कहाँ जानुभयो? यो अहिले त छैन त, एकजना केटासँग अङ्कलसँग गएको भनेको होइन। कति बजी अरे, कति बजी अरे?
ए बाबुले देख्नुभयो? बाबुले देख्नुभयो? बाबु कति बजी जानुभयो? क्यामेराम्यान अलिक छिटो
12 बजे,
12 बजे।
आउनु त। रातिको 12 बजी।
12 बजे।
के भन्दै जानुभयो मम्मी?
मैले मम्मीलाई मम्मी कहाँ जानुभयो भनेको, ऊ हस्पिटल ड्रेसिङ गर्न गएको भन्नुभयो मम्मी।
त्यति भन्नुभयो, त्यहाँदेखि फर्केर आउनु भएन?
अनि त्यहाँदेखि मैले पनि फोन गरेँ होइन, बिहानै भान्जालाई त्यसो भन्दाखेरि मैले फोन गरेँ, तँ म त कुदेको कुदेको स्कुटीमा कुदेको कुदेको मेरो स्कुटीको 1000 रुपियाँ तेल खर्च भइसकेको थियो, कुदेको कुदेको
अनि भरे आउनुभयो भनेको त
अनि के भन्नु भान्जा?
गरेँ।
अनि के भयो त्यहाँदेखि?
अनि त्यहाँदेखि के भने
अनि ऊ 12 बजे जानुभएको थियो, अनि म सुतेँ, अनि 1 बजे उठेर हेरेको, अनि मम्मीहरू त आउनु भएको थिएन, अनि मामाले उठेको, मामा सुत्नु भएको थियो, अनि म पनि सुतेँ।
होइन
अनि भोलिपल्ट मामालाई भन्दाखेरि मामा उठेर मामाले मम्मीलाई फोन गरेको थियो, अनि खोज्न गएको, म फोन उठाएन।
खोज्नु गयो नि।
अनि त्यो अङ्कलले फोन उठाएको थियो, अनि बोल्दाखेरि के भन्छ ड्रेसिङ गर्दैछ तेरो दिदीलाई भन्नुभयो मामाले, हो। अनि त्यहाँदेखि फोन स्विच अफ गर्यो त्यो अङ्कलले, अनि मम्मीलाई पनि गर्दाखेरि मम्मीको पनि phone switch off भयो।
phone switch off भयो। दर्शकबिन, अब हामी चाहिँ कल्पना लिम्बूको चाहिँ श्रीमान हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला। कसरी चाहिँ आफ्नो श्रीमती चाहिँ याक्थुम शाह माबुहाङ लिम्बूले चाहिँ उहाँको चाहिँ रामचन्द्र माबुहाङ लिम्बूले चाहिँ श्रीमती उडाइदिए, चाहिँ यही घरमा आए, उहाँको सालो सँगै सुते, एउटै ओछ्यानमा सुते, एउटै ओछ्यानमा सुतेर चाहिँ त्यही जेठ, क्यामेराम्यान यहाँ आउन, त्यही जेठको चाहिँ 5 गते बेलुका चाहिँ करिब 12 बजे चाहिँ उहाँको श्रीमती उडाइदिन्छन्, फरार भए।
12 बजे फरार भए।
उहाँसँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो मान्छेहरूलाई दुईजनालाई कहाँ कहाँ देख्नुहुन्छ नजिकैको प्रहरी कार्यालयमा चाहिँ तपाईँहरूले पक्राउ गरेर बुझाइदिनु होला, हामी यही भन्न चाहन्छौँ। ओके, अब हामी चाहिँ पीडित श्रीमान कल्पना लिम्बूको श्रीमान टिकाराम ताम्लिङ दाईसँग हामी कुराकानी गर्न चाहन्छौँ, हामी सँगै रहनुहोला। टिका दाई, तपाईँको श्रीमती यो घरभित्र चाहिँ सुत्न आएका चाहिँ केटा रामचन्द्र माबुवाङ लिम्बूले उडाइदियो होइन?
हजुर हजुर हजुर, मामा हजुर कुडाइदियो। अनि मैले अब घरदेखि मसँग प्याक तानेको छु महिना दिनको, तिमीले त्यस्तो अब त्यहाँबाट कल गर्नु पर्दैन होइन, मैले मिस कल, तिमीले मिस कल मात्रै गरे पनि हुन्छ भन्दा म मिस कल पनि हुँदैन थियो, कुनै कन्ट्याक्ट पनि हुँदैन थियो। फोन गर्दा अब घरको हरेक समस्याको कुराहरू बताइदिँदा उसले पुरा सन्केर होइन हरेक कुराहरू गर्ने, नआउने नबस्ने खालको कुराहरू गर्थ्यो।
एकछिनमा
अनि मैले चाहिँ अब आउँदो दिनहरूमा त्यो विगतको कुराहरू छोड, अब आउँदो दिनहरूमा तिमीले अब साथ दिँदै लान्छु, राम्ररी नै अब गरेर लान्छु भन्दा पनि उसले कुनै कुराहरू मेरो ख्याल गरेन। अनि त्यस पश्चात यहाँ मैले सालो हरेक छरछिमेकको आसपासमा सहयोगमा मैले राखेर गएको थिएँ। सिर्फ माघे सङ्क्रान्ति दसैँमा आएर म गएको थिएँ, पैसाहरू पटक पटक पठाइरहन्थेँ। त्यति कति गर्दा पनि मैले अब भएन, उसले ममाथि अब जिन्दगी बिताउने उसले अब चाहनै गरेन। अब ममाथि छरछिमेकमाथि पनि उसले हेकुला दलाइ गर्यो, कसैले अब सीमा राखेन। त्यस्तै गरेर अब यो वैशाख जेठको अब 5 गते राति लगभग 12 बजे
5 गते राति माइती बनाएको केटा होइन, केटा रामचन्द्र
माइती बनाएको केटा कसैले रामचन्द्र माबोहाङ, अनि अब कसले को केटा हो के हो भन्दा मेरो माइती भाइ हो भन्ने अहिले लास्टमा गएर त्यही माइती भाइसँग जाने त्यस्तो खालको क्रियाकलापहरू गरेर गयो मेरो मिसेस यो कल्पना लिम्बूले। त्यस्तै गरेर अब अनि मैले पटक पटक फोन गर्दा पनि उसले रिसिभ नगर्ने, गरे पनि अब कुराहरू अलिकति दायाँ बायाँ भएर गर्ने। अनि लुगा अब कहाँ छस् भन्दा अहिले कहाँ छस् भन्दा लुगा धुँदैछु भन्थ्यो, तर लुगा त अब त्यही नाटोसँगै अब धुँदो रहेछ। अनि अब साग सिमे साग खोज्नु गएछ, त्यतिखेर पनि सँगै जाने थिएछ। अनि यहाँ अरूले अब छरछिमेकले अब हेरफेर गर्दा पनि उसले अब छरछिमेक आउँदा कालो मुख लाउने, अनि अब उसको जो जस जीवनसाथी बनाइसकेको रहेछ त्यो माबाङ रामचन्द्र माबाङलाई। अनि अब त्यस्तै त्यस्तै गर्दै भन्दै लाँदा अब मैले खास मोबाइलमा अब मोबाइल खोलेर हेर्दा केटाको आइडीमा केटीको फोटो, केटीको आइडीमा केटाको फोटो राखेको थियो। अनि मैले के हो यो तिम्रो चालचलन, त्यहाँ भाइ छ, आमाहरू बहिनीहरू छ, यो के गरेको तैँले भन्दा अब मेरो कुरै नसुन्ने, म माथि फोनै नगर्नु, कुनै कुराहरू गर्दै नगर्नु भन्थ्यो। जहिले मैले फोन गर्दा उसले मेरो कुरै खाइ नदिने, फोनै नसुन्ने,
पछि फोनै नसुन्ने, भनेपछि तपाईँको फोन उठाउने तर फोनमा कुरा सुन्न नमान्ने।
नमान्ने। अनि जब जुन दिन पैसा चाहिन्छ उही दिन मात्रै कल गर्ने, पैसा पठाइदिएपछि उसलाई म माथि वास्तै नहुने। नानीहरू महिनामा अब आवश्यकता अनुसार 10,000 15,000 अब 20,000 अब जग्गाबाट तिर्ने बेलामा।
भनेपछि कति पठाउनुहुन्थ्यो महिनाको पैसा उसलाई
अनि अब मैले जग्गाबाट त्यहाँ अशोक भाइसँग जग्गाबाट पैसा लियो भन्दा लिएको छु भन्यो। अनि अब त्यस पछाडि अब यो अर्को यहाँ हाम्रो चाहिँ पैसा अब डाइरेक्ट साहुकोमा एकाउन्टेन्टमा पठाइदिन्छु भन्दा त्यहाँ नपठाइदिनु, मलाई नै पठाइदिनु, अनि एकमुष्ट गरेर म पठाइदिन्छु दिन्छु भन्थ्यो। उसको अब भित्र यो ब्याकग्राउन्डहरू अर्कै भएर गएको रहेछ। त्यसबाट मैले अब कुरा अलिकति बुझेँ, यसको ब्याकग्राउन्ड ठिक रहेनछ भनेर। त्यस पछाडि मैले पठाइनँ। अनि त्यो अशोक भाइसँग आएको पैसा लिएर गएछ। अनि मेरो 2.5 तोला सुन लगेर गयो, लगभग पैसा अब नगद अब लाख रुपियाँसम्म लगेर गयो, नगद चाहिँ लाख रुपियाँसम्म लगेर गयो।
नगद चाहिँ? तपाईँको श्रीमती जेठको 5 गते नै 12 बजी राति चाहिँ भाइ बनाएको चाहिँ रामचन्द्र माबुवाङ लिम्बूसँग गएछ। यो केटो कन्ने हो कि नानीको बाउ हो?
यो विवाहित हो, पाँचजना छोरी छन् अरे, विवाहित हो।
विवाहित। छोरी 5 जना।
छोरी पाँचजना, छोरी गाउँमै छ, गाउँमै छ श्रीमती, ताप्लेजुङमै छ अरे।
कहाँ छ छोरी? श्रीमती पनि छ यसको, श्रीमती पनि माथि ताप्लेजुङै छ।
अब सबै उसकै आफ्नै दाइसँग कुराकानी हामीले गरेको गएर दाइ त्यो सबै भयो।
दाइसँग कुराकानी गर्दा त्यो भयो, सबै भयो।
अनि अब
अनि प्रहरीमा उजुरी गर्नु भएको छ कि छैन तपाईँहरूले?
प्रहरीमा महिला वेचमा गरेको छ, जावलाखेल थानामा गरिसकेको छ भन्ने भेटी पाउँ भनेर गरिएको छ भनौँ न।
जावलाखेल थानामा प्रहरीमा उजुरी गरिसक्नु भयो, पक्राउ गरेर कारवाही गरिपाउँ अथवा मान्छे चाहिँ भेटी पाऊँ भनेर गर्नुभएको छ। तपाईँको श्रीमती चाहिँ के अरे रामचन्द्र माबुवाङ लिम्बूसँग गएछन् है, यो श्रीमतीलाई तपाईँले स्वीकार्न सक्नुहुन्छ?
हजुर, म स्वीकार्दिनँ।
म कुनै हालतले स्वीकार्दिनँ, घुमा डुबेको अम्बकको यो मेरो जति पनि पसिना खुन पसिना बगाएको मेरो सम्पत्ति फिर्ता पाउनु पर्यो।
2 तोला सुन
2 तोला सुन ल 1 लाख रुपियाँ पैसा फिर्ता दिनु पर्यो, त्यो फिर्ता दिनु पर्यो।
त्यति चाहिँ उसले फिर्ता दिनु पर्यो, कल्पनाले फिर्ता दिनु पर्यो।
अनि अब जारी अब उता मैले अब ससुरालीमा हरेक यो कुहेको मकैकोहरू छ होइन, त्यो लगायत सबै अब मुष्टमा अब मलाई हुनु पर्यो, फिर्ता गरी पाउँ।
भनेपछि पहिला तपाईँले विवाहमा कुहिएको मकैको लगेको पनि त्यो दिनु पर्यो, सुनौली रूपली तिर्नु भएको कति जति त्यहाँ लानु भएको छ?
मकैको लगेको दिनु पर्यो। सुनौली रूपली लगभग त्यहाँ 3 लाख जस्तो लागेछ।
सुनौली रूपली 3 लाख जति लागेको छ श्रीमती विवाह गर्दा, कल्पनालाई ल्याउँदाखेरि।
हजुर विवाह गर्दा। हजुर हजुर।
दाइ किन तपाईँलाई छोडेका यी कल्पनाले? तपाईँले कुट्नुहुन्थ्यो पिट्नुहुन्थ्यो?
त्यस्तो हुँदैन थियो। मैले अब मैले जे भन्दा अब अनुहारमै थुक्नु आउँथ्यो। अनि अनुहारमै थुक्नु आएपछि अब रिसको आवेशमा अब त्यो अब परिवारमा हुन्छ नै होइन, सानोतिनो कुराहरू अनुहारमै थुक्थ्यो।
ए अँ ए भनेपछि तपाईँलाई अनुहारमा थुक्थ्यो।
अनि झम्टेर आउने, अनि अनुहारमै थुकेपछि अब कुनै दिन अब एक दुई लपेटा त अब प्रहार हुन्छ नै होइन। अब त्यो सही कुरा भन्नुपर्छ मान्छेले।
जस्तो अनि यहाँ माइतीसँगै राखेको अरे, कुन माइती चाहिँ यहाँ बस्थ्यो तपाईँको?
यो एक मेरो एकै भाइ सालो मात्रै हो, एउटा सालो हो, एउटै भाइ मात्रै।
एउटा सालो बस्थ्यो, एउटै भाइ मात्रै। सालोले पनि किन केयरलेस गर्यो त दिदीको बानी व्यवहार?
र त भनेको मैले उसैको आसपासमा राखेको, मेरो सालो छ, हरेक कुरामा साथ दिन्छ होला, छरछिमेकले पनि साथ दिन्छ होला भनेर मेरो मिसेसले चाहिँ मेरो सालो परिवार कुनै छरछिमेक आफ्नो श्रीमान कुनैको वास्ता नगरी सीमा नै नराखी यो खालको धन्दा चलाएर नाटक खेलाएर बस्दो रहेछ।
कसैको केही राखेन, सीमा नै राखेन।
म अब उडाइदियो।
नाठोले श्रीमती उडाइदियो।
अब म भनेको अब
यो हेर्दैछ, यो नाठोले पनि हेर्दैछ, श्रीमतीले पनि हेर्दैछ। के भन्नुहुन्छ यो दुईटालाई तपाईँ
हजुर यो दुईटालाई अब जहाँ भए पनि अब दर्शक महानुभावहरूले होइन, यदि मिडिया देख्नुहुने महानुभावहरूले अब फेला पार्नुभयो भने अब यो मिडिया समक्ष होइन अब फेला जानकारी गराइदिनु होला भन्ने, सपोर्ट गरिदिनु होला भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ।
देख्नुहुनेहरूले जानकारी गराइदिनु होला, प्रहरीमा पक्राउ गर्न सपोर्ट गरिदिनु होला, होइन?
अनि त्यस पश्चात अब मेरो अब हरेक अब दुःखका अब दुःख गरेको पसिनाको अब होइन हिसाब किताबहरू बुझी पाऊँ भन्ने मेरो अब पूर्व यति नै राख्न चाहन्छु।
कुरा यति नै राख्न चाहनुहुन्छ। दर्शक पनि हामी सँगै रहनुहोला। ताप्लेजुङका चाहिँ टिकाराम चाहिँ ताम्लिङ लिम्बूको श्रीमती चाहिँ कल्पना जबिगु लिम्बू चाहिँ ताप्लेजुङकै चाहिँ रामचन्द्र माबुवाङ लिम्बूसँग चाहिँ यही घरबाट चाहिँ गएको जेठ चाहिँ 5 गते साँझ करिब 12 बजे राति चाहिँ कान्छा छोरासँग सुतेका कल्पना जबिगु लिम्बू र उता चाहिँ जो चाहिँ अहिले उहाँको प्रेमिका रामचन्द्र माबुहाङ भन्ने चाहिँ उहाँकै माइतीसँग सुतेका थिए ओछ्यानमा, माइती र जेठो छोरासँग, र ती रामचन्द्र माबुहाङसँग उनी अहिले फरार भएका छन्। श्रीमानले सबै कुरा सुनाइसकेका छन् र अब यो दुईटाले अर्को कुरा के पनि गरेका छ भने कि फेसबुकमा केही छोडेका छ यिनीहरूले?
फेसबुकमा चाहिँ मैले अब होइन अब घरको व्यस्तताको कारणले गर्दा म अब खासै त्यो अब सानो फोन बोक्थेँ होइन, ठुलो फोन अब भने घरिघरि अब टाइम पासको लागि खोल्थेँ। खोलेको बित्तिकै अब त्यही माबङ याक्थुङसाको अब कमेन्ट आउने होइन, म्यासेज आउने, अब म्यासेज आउने।
के भनेर कमेन्ट आउँथ्यो
एकचोटि अब त्यो हाम्रो घरकोले भनेको थियो होइन, एड नगर्नु न दाइ भनेर। अनि यो के हो चर्तिकाल, म यहाँ मरेको छुइनँ, नानीहरू छ, छोराहरू छ, हरेक छर छिमेकीहरू हुँदा हुँदा यो के गरेको तैँले भन्दा केही पनि गरेको होइन, मसँग फोनै नगर्नु भन्थ्यो।
त्यो केटाले?
होइन आफ्नो मिसेसले
मिसेसले त्यसो भन्थ्यो, तर त्यहीसँग उडो।
त्यहीसँग गयो,
त्यो स्टोरीमा पनि के फोटो साटासाट गर्यो अरे नि त, होइन?
फोटो साटो गरेको थियो। त्यही कारणले गर्दा
भनेपछि कल्पनाको स्टोरीमा केटाको
केटाको स्टोरीमा केटीको त्यस पश्चात मैले चाहिँ कुरा सुरु गरेँ।
केटीको फोटो साटासाट गर्यो, त्यो स्क्रिनसटहरू छ तपाईँहरूसँग?
छ।
ल त्यो पनि हामीलाई पठाइदिनु होला, हामी भिडियोको स्क्रिनमा राख्छौँ है।
हजुर हजुर।
दर्शक पनि हामी सँगै रहनु होला। अब चाहिँ टिकाराम चाहिँ ताम्लिङ लिम्बूको चाहिँ सालो र टिकारामसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ ल्याउनेछौँ र छोराहरूसँग गरेको कुराकानी र स्थानीय आफ्नो आफ्नोसँग गरेको कुराकानी पनि ल्याउनेछौँ र टिकाराम र उहाँको सासूसँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। ल भयो।